भोलि नै गएर पनि किन्न सकिन्छ ड्रोन हैन।
Diya, I love you darling.
म फेरि घोटाइदिन्छु के यस्तो सर्भिसिङ गर्ने बेला। अब यो कुकुर आउँछ है, आउँछ है। So right everybody, hello and namaste from the Light of Asia, and it's me Utsav. So सबैजना सन्चै हुनुहुन्छ होला। And next day next vlog guys. So के भन्नु अब, यस्तै छ उस्तै छ, गाह्रो छ हैन। अनि हिजोको भिडियोमा धेरै धेरै माया देखाइदिनु भयो, हेर्नु भएको छैन नि गएर do check it out guys. अब आज चाहिँ प्रिपरेसन डे हो आजबाट है। किन हो भन्दाखेरि चाहिँ बाइक सर्भिसिङ गर्न जान आँट्या हो। अब बुझिसक्नु भयो होला, राइडको लागि बाइक सर्भिसिङ हुँदैछ आज। त्यो हुनु अगाडि पहिला एकचोटि सर्भिस गर्ने ठाउँमा जाऊँ, कति लिन्छ भनेर सोधौँ। ह्यान्ड क्यास बोकेको छुइनँ एकचोटि, अनि ब्याङ्क जाऊँ। तर लाइक के कुरा छ भन्दाखेरि चाहिँ कति प्राय भ्युवर्सहरू पुरै भिडियो नहेरिकन क्विट गर्नु हुँदो रहेछ, त्यस्तो नगर्नु होला। मैले यो भिडियो तपाईँहरूको लागि भनेर बनाइदिएको हुन्छ होइन। अब सुट गर्न नि झ्याउ, झन् एडिट गर्ने बेला त महा झ्याउ हुन्छ। सो कोअर्डिनेसन देखाइदिनु हरेक भिडियोमा एन्डसम्मै। सर्भिसिङ हुन्छ, यमाहा लुप छ, यमाहा लुप छ, कति लिन्छ पुरै सर्भिसिङ गरेको? मलाई त मिलाएर गरिदिन्छ होला नि होइन? फेरि मिलाएर गरिदिन्छ क्या केटाहरूले। ल आउँछु है त, म ब्याङ्क गएर आइहालेँ है त। अब 1000 जति त यहीँ छ, त्यही पनि अहिले सर्भिसिङ गर्दा गर्दा के के फेर्नुपर्छ त्यतिखेर मात्रै थाहा हुन्छ कि। म फेरि घोटाइदिन्छु कि यस्तो सर्भिसिङ गर्ने बेला। लाइक सोरुममै सर्भिस सेन्टरमै गऱ्यो भने एयर फिल्टर सफा गरिदिन्छन्, अनि यो के हो भित्र एफआई सेफआई हो कि के हो त्यो ट्याङ्की निकालेर फोहोर भएको चिजहरू सफा गरिदिन्छन्, अनि त्यसपछि बाइक वास गर्छन्, अनि मोबिल चेन्ज गर्छन्, मोबिल फिल्टर चेन्ज गर्छन्, अनि त्यसपछि के हुन्छ र त्यति गरिदिन्छ के। तर यता बस्यो भने हामीले हरेक कुरा हेराएर सर्भिसिङ गराउनु मिल्छ। अब हाम्रो लङ राइड आउँदैछ गाइज यही हप्ता है। यो हप्तामा अब म यसो भ्लगहरू पेलौँ कि सोचिरहेको छु, किनकि म बाहिर भएको बेला पनि एउटा भ्लग चाहिँ त्यहीँ दिइराखेर नै जाऊँ भनेर सोचिरहेको छु। अब यो कुकुर आउँछ है, आउँछ है, आएन। अनि भ्लग चाहिँ दिइराखेर नै जाऊँ भनेर सोचिरहेको छु। अब के हुन्छ हेरौँ। भ्लग आएन भने, कुनै दिन भ्लग आएन भने यो बुझ्नु होला कि उत्सव तपाईँहरूको लागि दामी भिडियो लिएर आउनको लागि सुटमा गएको छ, लङ टुर लङ राइड होइन। सो त्यस्तो कुरामा ह्याप्पी हुनुपर्छ गाइज। अनि ड्रोन म अब चाहिँ एकदमै फोकस गरिरहेको छु, एकदमै मिहिनेत गरिरहेको छु ड्रोन किन्नको लागि। होप सो चाँडै आओस्, प्रे फर मी गाइज होइन। लाइक किन्छु भने चाहिँ भोलि नै गएर पनि किन्न सकिन्छ ड्रोन होइन। बट कुरा के हुन्छ भन्दाखेरि आफ्नो फ्युचरको लागि पनि हेर्नु पऱ्यो। अब बिजनेसको लागि पनि सामानहरू जुटाउनु छ मैले, लाखौँ पर्छ त्यो सामानहरूको। अनि यस्तो कुरा हेरेर चाहिँ अब ड्रोन चाहिँ अलिकति जहाँ गए पनि अहिले चाहिँ रेग्रेट के भइरहेछ भन्दाखेरि चाहिँ ड्रोन भए हुन्थ्यो नि यार, ड्रोन भए हुन्थ्यो नि यार टाइपको भइरहेछ कि। अनि हाम्रो ग्रुपमा कसैको ड्रोन पनि छैन कि, अरूको ग्रुपमा प्रायः जस्तो ग्रुपहरूमा एउटा ड्रोन भए पनि लाइक फुटेजहरू सेयर भइरहेको हुन्छ है। हाम्रोमा एउटा पनि ड्रोन छैन। अनि ड्रोन भएको भए छुट्टै सर्टहरू लिन्थेँ म, दामी दामी खालको। सो अब ड्रोन बबुवालाई पनि किनिन्छ है। अब यता पछाडिको सिटको कभर पनि चेन्ज गरौँ कि सोचिरहेको छु, किनकि मेरो कौल अस्ति हरायो म सिसा घर जाँदाखेरि फर्किने बेला। दुःख लागिरहेछ गाइज, भएको एउटा कौल थियो त्यो पनि हरायो। लाइक हुन्छ नि होइन, म धेरै भन्छु आफ्नो मेहनतले किनेको, मेहनतले किनेको धेरै दुःख लाग्दो रहेछ क्या गाइज। आफूले मेहनत गरेर दुःख गरेर केही सामान किनेको छ भने चाहिँ त्यो सामान हराउँदाखेरि चाहिँ एकदमै पीडा हुँदो रहेछ भने। ल हेर बाइकको हालत फोहोर छ, म त्यही भएर एकैचोटि सर्भिसिङ गर्छु भनेर आएको होइन। ओहो, जाउँ जाउँ, गाह्रो पर्ला है साथी हो। अब एकचोटि यता एउटा ठाउँमा जाऊँ, त्यहाँ चाहिँ मेरो सामान थियो कि साइलाइट्स थियो, मेरो अगाडिको साइलाइट्स पुरै डुङ भएको छ। म कुनबाट आएछु फेरि, साइलाइटै डुङ छ मेरो। अनि बरु त्यसकै साइलाइट निकालेर खर्च किन गर्ने होइन, सकेसम्म आफ्नो खर्च मान्छेले धेरै गर्नुभन्दा पनि मिनिमाइज गर्नुपर्छ के गाइज। साइलाइटको काम उही हो। यताको साइलाइट राखेको त्यो पानी पर्दा पर्दा त्यो टाँसिनेवाला साइलाइट पानी पर्दा पर्दा लाइट घट्दै जाने रहेछ नि, लडेपछि आफै लुज हुने रहेछ नि। बरु स्टककै साइड लाइट राख्छु, that will be better. अब उताबाट गएर आएपछि भित्रीको म टप पनि राख्छु, यो साइलेन्सर पनि सब ओरिजिनल एक्जस्टमा बनाउँछु। अनि त्यहाँ ट्राफिक सरहरू हिँड्नु भएको छ। सो यसरी ट्राफिक सरको अगाडि चाहिँ सानमा हिँड्न पाऊँ, धेरै ढ्याढा ढुढु नगरिकन रोक्दाखेरि पनि बाबु जाऊ भन्ने रिजल्ट आओस् न, सुन्न पाओस् होइन। ड्राइभिङ सेन्टर, अब म एउटा गाडीको लाइसेन्स चाहिँ निकाली नै हाल्छु यो अब आउने महिना चाहिँ है। अब यसो ट्रायल स्लायल गरेर 2 दिन प्र्याक्टिस गर्नुपर्छ, गाडीको लाइसेन्स चाहिँ निकालिहाल्नु पर्यो। उमेर भएको बेला गरिहाल्नुपर्छ क्या गाइज। आउनु आउनु, केही हुन्न, आउनु आउनु, यतापट्टि जानुपर्ने। ल साइलाइट निकालेर अगाडि हालिदिन्छु म। No fat chicks, warning, driver and suspension cannot handle the same रे। मैले पहिला टाँसेको कि don't hit me, mom is waiting at home लेखाएको थिएँ पहिला। टप राखौँ र अहिले नराखौँ होला है। अनि यो साइलाइट मात्रै निकाल्ने अहिलेको लागि, टप त्यहीँ वर्कसप नै छोडिदिन्छु म। सो राइट गाइज, टप चाहिँ यसरी लिएर जाँदैछु। अब ऐना लुज भयो भने ल्याङ हुन्छ है, बिस्तारै जाउँ। जिन्दगी एक सफर है सुहाना, कहाँ हम कहाँ तुम किसने जाना, होइन गाइज। अब यस्तो हिलो छ है। आज बाइक चाहिँ सर्भिसिङ भन्दा नि बाइक चाहिँ यस्तो मिठो धुवा भन्छु म केटाहरूलाई। सर्भिसिङ गरिदेऊ ल, दामी है। बाहिर गर्ने ए टेस्ट राइड हान्नुपर्छ एकचोटि। मलाई उ त्यो चाहिँ देखाउ त, यमा लुपको त्यो ल्युब्री के अरे मोबिल। अहिले चाहिँ मेरो बाइक सर्भिसिङ भइरहेको छ है। त्यता मेरो चाहिँ एकजना इन्डियन युट्युबर छन् है, फ्रेन्ड। सो उसको पनि च्यानल छ, आयुष जयसवाल भ्लग्स छ है। मेरो कमेन्ट सेक्सन र डिस्क्रिप्सनमा उसको लिङ्क छ, गएर हेरिदिनु होला उसको च्यानलमा गएर एकचोटि। उसको च्यानलमा उसले गरेको भिडियोहरू हेरिदिनु। अनि आई बटनमा पनि यहाँ माथि I button आइरह होला यता र यता उसको भिडियोहरू, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। आयुष जयसवाल, ऊ चाहिँ BMW चलाउँछ है, BMW adventure version चलाउँछ। He is an Indian moto vlogger है। अहिले चाहिँ उसले सिनेमेटिक बिरोल सर्टहरू मात्रै गरिरहेछ। सो एकदमै धेरै माया गरिदिनु गएर उसको च्यानलमा। Best of luck. Guys मेरो हब रबर पनि गएको रहेछ, हब रबर अब सबै फेरिरहेको छु। पानी परिरहेको छ के कडा।
Riya I love you darling, bike में घूमने जानी।
ठ्याक्कै बाइक पनि रेडी भइसक्यो है मेरो। सो यो अवस्थामा चाहिँ सबै चिज गरियो। यसमा आज के के फेरियो भन्दाखेरि चाहिँ यहाँको हब फेरियो होइन, एउटा हब फेरियो, अनि त्यसपछि मोबिल नयाँ हाल्यो, मोबिल फिल्टर नयाँ हाल्यो, अनि त्यसपछि एयर फिल्टर मैले सफा गरेर हालेको हो। अनि अरू के के गरेछ, that's all है। अनि यिनीहरू सबै मैले ग्रिजिङहरू गरेको छु यो थ्रोटलको सबै। अनि यहाँ साइड लाइटहरू पनि, यो मेरो पछाडिको पहिलाको साइड लाइट हेरेँ, यसो हेर्न सक्नुहुन्छ, यही साइड लाइट हालेको है। सही। अब बाँकी भएको काम भनेको यहाँ अब माउन्टहरू टाँस्न मात्रै बाँकी छ। अनि यो सिट कभर एकचोटि, यताको सिट कभर एकचोटि म फेर्छु, यो अलिक चिप्लोमा राख्छु है। त्यही अब माउन्टहरू 3-4वटा टाँस्न बाँकी छ। अनि रेडी फर राइड गाइज। अब राइड दामी हुँदैछ, हेर्न नबिर्सिनु होला। सो पानी पनि परिरहेको छ, मैले गोप्रो लगाउन मिल्दैन है। आजको लागि यति नै guys. It's me Utsav Vlogs, rolling out, peace. के छ पूजन, रोलिङ आउट भनिदेऊ न त।
Rolling out piece. सही हो।
It's me पूजन भनिदेऊ न त, च्यानलको नाम भनिदेऊ न तिम्रो।
मेरो युनिक पूजन छ होइन, टिकटकमा पनि युनिक पूजन छ। सुरु गरेर आयो, हेर्नु पऱ्यो सबैजनाले, गएर माया गर्नु पऱ्यो नि होइन, सबैजनाले सुरु सुरुमा सपोर्ट गर्नु पऱ्यो नि त। अनि हाम्रो उत्सव भ्लग्सको पनि कडो कडो गइरहेको छ, म त जमानादेखिबाट हेर्थेँ नि त।
ल धन्यवाद है।
सही हो, ल ओके।
ल पूजनलाई पनि माया देखाइदिउँ। त्यही हो,